धनबहादुरजीलाई मेयर बनाउनु पर्छ है, हुन्छ नि? ताली बजाउँ है, सबैजनाले ताली बजाउनु। ल तपाईँले केही भन्ने हो? धेर नभन्नु, दुई शब्द मात्रै भन्नु, धेरै नबोल्नु है।
म अलिक कदमा पनि छोटो छु नि त।
श्रम संस्कृतिको जब तपाईँ टिकटमा अनुमोदित हुनुभयो त तपाईँ कति दिन सुत्नु भएन, तपाईँ कति हाइट बढ्यो?
म त सुतेँ नि, म त हाइट बढेको थाहा छैन, मलाई त्यस्तो रियलाइजै भएन।
तपाईँ एकदमै हलुका क्यान्डिडेट हो, श्रम संस्कृतिको त बलियो क्यान्डिडेट, तर काङ्ग्रेस एमालेमा चाहिँ कमजोर क्यान्डिडेट। अब मेयरहरू अब अहिलेको पनि अब सम्भावित मेयर चाहिँ आयेन्द्र विक्रम उपमेयर भइसकेको, अब यहाँ हाम्रो तिलक सरहरू को को काङ्ग्रेसबाट के के भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर, वीरेन्द्रवाला।
अनि अब सांसद मान्ने पूर्व मान्नेहरूसँग चाहिँ वडा अध्यक्षले टक्कर गर्ने त्यो त पिउँसो हो भन्ने खालको पनि अलिकता तपाईँलाई नजरअन्दाज गरेको हो कि जस्तो लागेको छ होइन। के छ यसको बारेमा?
एउटा गायक महानगरपालिकाको प्रधानमन्त्री हुन के अरे मेयर चाहिँ देशको प्रधानमन्त्री हुन सक्छ भने एउटा वडा अध्यक्ष मेयर हुन सक्दैन त? त्योभन्दा ठुलो सपना त होइन होला धनबहादुर।
होइन, उहाँहरूले तपाईँलाई प्रेम गरेर त्यो भनेको सुनेको मैले।
ए त्यो त भन्नु पाउनुहुन्छ उहाँले। म पनि आदर गर्छु ऐन्द्र विक्रम देउवालाई, अत्यन्त धेरै आदर गर्छु। उहाँ उपमेयर हुँदै कार्यवाहक मेयर चलाउँदै हुनुहुन्छ। तिलक दाई भनेको अब मेयर चलाइसक्नु भएको इलेक्टेड मान्छे हो उहाँ पनि, होइन?
तपाईँ उहाँहरूको छेउछाउसम्म पनि आउनु सक्नुहुन्न भन्ने खालको उहाँहरूले तर्क गरिरहनु भएको छ। त्यसमा कति बलियो छ उहाँहरूको त्यो तर्क दर?
बहसको हिसाबले छेउछेउ आउन सकिँदैन होला, तर अब राजनीतिको हिसाबले चाहिँ अब छेउमा आउन सक्छु भनेर प्रतिस्पर्धा गर्दै गरेको हो नि त।
भ्रष्टाचार गरेको खण्डमा चाहिँ होइन, हामी त आउनु पर्दैन ल, महिला टोलीले ठिक गर्नु होइन।
भोलि तपाईँहरूको प्रतिद्वन्द्वीहरूले अहिले त अब तिनवटा काण्डमा विशेष आक्रमण गरेको देखिन्छ समग्र विश्वमा, राजनीतिक क्षेत्रमा र नेपालमा। त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ व्यभिचार काण्ड, केटी सम्बन्धीको काण्ड, स्त्री सम्बन्धीको काण्ड, तपाईँ पुरुष भएको आउँदाखेरि। दोस्रो चाहिँ भ्रष्टाचार काण्ड, करप्सनको सम्बन्धी होइन, के भन्छ दोस्रो चाहिँ। अब तेस्रो चाहिँ विदेशी एजेन्ट। अब विदेशी एजेन्ट धनबहादुर राई के होला त्यो नभनौँ, तर यो दुईवटा सन्दर्भमा चाहिँ भ्रष्टाचार र यो जुन व्यभिचार काण्डकोमा चाहिँ धनबहादुर राईलाई भोलि काङ्ग्रेसको साथीहरूले, एमालेको साथीहरूले अथवा अरू पार्टीको साथीहरूले कति माया गर्नेवालामा छन् त?
धनबहादुर राई होइन, त्यो त तिनै पक्षमा म चाहिँ नकार्छु, तिनैवटा कुरामा फन्डा त रच्छन् साथीहरूले, तर त्यस्तो कुरालाई कम छ, त्यस्तो 0% भन्दा पनि हुन्छ त्यस्तो कुरा।
त्यस्तो सम्भावना कति छ? खुल्ला किताब हो, सबै लिएर आउँदा हुन्छ। हामीले तपाईँको बारेमा सामाजिक सञ्जालमा सर्वे पनि गरेको थियौँ, त्यही भएर पनि मैले तपाईँसँग यो कुराकानी गरिराखेको छु। अन्तर्वार्ता भन्दा पनि कुराकानी हो होइन। त्यसमा चाहिँ 80% धरानको व्यक्तिहरूले चाहिँ तपाईँ नगर प्रमुख बन्नुपर्छ भन्ने उहाँहरूले जिज्ञासा व्यक्त गर्नुभएको थियो। त्यो सर्वेमा के छ समग्र धरानी जनताहरूको प्रतिक्रिया चाहिँ तपाईँले जुन सम्भावित मेयरको यो जुन अनुमोदन भइसकेपछि
होइन, ती सम्पूर्ण समर्थकहरू र साथ दिनुहुने, नैतिक समर्थन, आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने र सामाजिक सञ्जालबाट समर्थन गर्नुहुने सम्पूर्ण धन्यवाद। उहाँहरूले दिएको माया, प्रेम, आशीर्वाद अत्यन्तै ठुलो हो, त्यो मूल्यमा किन्न सकिँदैन। त्यो साथ समर्थनको कारणले गर्दा पनि होला सायद मैले धरान नगरपालिकामा संसदीय पार्टीको मेयरबाट लड्ने एउटा आकाङ्क्षी बनेको छु। त्यसको लागि ती सम्पूर्ण धन्यवाद भन्न चाहन्छु र जिम्मेवारी अत्यन्तै ठुलो बढेको छ। अब यो
व्यक्तिगत रूपमा चाहिँ हजुरले कस्तो महसुस गरिरहनु भएको छ?
म आफूले आफूलाई अब मैले गरिरहेको काम, मैले सोचेको र मैले देखेको कुराहरू अब केही हदसम्म पुरा गर्न सकिन्छ भन्ने लाग्छ र संसदीय पार्टीलाई अझै अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। जुन तरिकाले सपना देख्नु भएको छ, यो एउटा मात्रै हो, देशलाई परनिर्भरतालाई खत्तम गरेर आफ्नो स्वावलम्बी बन्ने, स्वाभिमानी बन्ने, देश राष्ट्र जनतालाई बनाउने मूल मन्त्र चाहिँ यही संसदीय पार्टी र श्रम नै हो भन्ने लागेरै म यो पार्टीमा बसेको हुनाले गर्व लाग्छ त्यसको लागि।
तपाईँ त वडा नम्बर 4 को भूपू अध्यक्ष भन्दा केही फरक नपर्ला,
भूपू सदस्य अध्यक्ष दुइटै हो।
तपाईँको क्लास दोहोरिएन त्यहाँ,
क्लास दोहोरिएन, अब अध्यक्षमा त क्लास जम्मै गर्नुपर्ने भयो। अब गरेर क्लास जम्प
तर ठुलै ठुलै जम भयो।
गर्ने स्टेपमा छु। अब त्यहाँ क्लास जम्प गर्दा फेल हुने हो कि पास हुने हो भन्ने कुरा चाहिँ अब अभिमतले मात्रै जनाउँछ।
हामीले तपाईँ वडा नम्बर 4 को बारेमा पनि केही सर्वेक्षण गरेको थियौँ।
ए हजुर
धरानको 20वटा वडा मध्येमा 4 नम्बर चाहिँ अलिकता विकट, अलिकता अविकसित, धेरै कुरा गर्नुपर्ने बाँकी। त्यो अविकसित भन्ने शब्द पनि कति चलाउनेमान ठिक हुन्छ होइन।
हजुर,
अलिक धेरै अरू वडाभन्दा अलिक धेरै गर्नुपर्ने रहेछ।
अरूभन्दा आवश्यकता बढी र पूर्वाधारहरू पर्मानेन्ट पूर्वाधारहरू बनेको छैन। अब बनिहालेको पनि धुले सडकहरू छ, त्यो चाहिँ बर्खाको पानीले लडिहाल्छ, पुरिहाल्छ, भत्काइहाल्छ, त्यो खालको छ।
हजुर।
अनि अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ स्कुल हाई स्कुल छैन फेरि। अब धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा हाई स्कुलै छैन, उच्च मावि नै छैन। 6 कक्षा र 8 कक्षासम्म, एउटा 8 कक्षा, अरू 5वटा चाहिँ 6 4 कक्षा 5 कक्षासम्म छ स्कुल। त्यसले गर्दा स्तर शिक्षाको स्वास्थ्य क्षेत्र पनि एकदमै कमजोर छ। अनि अब स्वास्थ्यमा एउटा स्वास्थ्य चौकी माथि सेन्टरमा छ, त्यहाँ चाहिँ अब त्यही दानाबारी, हर्दिया र सुमनटार अलिअलि लामादिन हुन्छ, अरू बस्ती वञ्चित छ त्यहाँबाट।
त्यो हुनुको पछाडि चाहिँ किन धरान 4 विकसित नहुनुको कारण भूगोलको कारण, भूगोल चाहिँ ठुलो,
भूगोलको कारणले गर्दा। अनि फेरि जनसङ्ख्या पनि अलिक कम भएकोले क्या तपाईँको फेरि दुईवटा कारणले गर्दा कम भएको कारणले गर्दा अब एउटा स्वास्थ्य सुविधा दिएको छ।
भूगोल ठुलो, जनसङ्ख्या कम भएको कारणले गर्दाखेरि।
अहिले चाहिँ हामीले त्यसलाई अलिकति सबै वडाको मान्छेले पाओस् भन्ने हिसाबले वडा कार्यालय छेउमा त्यो सरकारी सेवा सुविधाको दबाईहरू चाहिँ त्यहाँ राखेर त्यहाँबाट पनि दिने गरेका छौँ हामीले।
ओके, अब तपाईँ त वडा नम्बर 4 को हिजो भूपो अध्यक्ष भएर काम गरिराखेको मान्छे, अब तपाईँ भावी मेयर बन्न निम्ति त्यो क्यान्डिडेट उम्मेदवारी बन्दै हुनुहुन्छ होइन? के के छ त धरानमा, तपाईँले के के सपना देख्नुभएको छ, के के उद्देश्यहरू छ? हर्क साम्पाङभन्दा एक्स्ट्रा काम के गर्नुहुन्छ? जस्तो धरान त अब एउटा जागृति ल्याउनु भएको छ उहाँले श्रमदानको, त्यस्तै एक्स्ट्रा कुनै तपाईँले सोच्नु भएको छ कि त्यसलाई पनि निरन्तरता दिँदै अरू कुरा थप गरेर जाने भन्ने सपना छ कि के छ?
हर्क साम्पाङ भन्दा ती अरू थप गर्ने कुरा धरानमा थुप्रै छ समस्याहरू, जस्तो
होइन, मैले सोध्नु खोजेको चाहिँ के हो भने, मैले हजुरलाई अझै प्रश्न मैले दोहोऱ्याएँ, अहिलेसम्मको 753 वडाका जनप्रतिनिधिहरूले, स्थानीय तहको जनप्रतिनिधिहरूले बजेट विनियोजन गर्ने, नीति कार्यक्रम बनाउने, त्योभन्दा एक्स्ट्रा काम गरेको देखिँदैन 753 वडामा। तर धरानमा त त्यस्तो ठाउँ हो जहाँ चाहिँ श्रमदानको एउटा जागृति लिइयो, त्यो त एक्स्ट्रा हो नि त। त्यस्तै एक्स्ट्रा काम गर्ने तपाईँले सोचिरहनु भएको छ कि यही श्रमदानलाई निरन्तरता दिएर अरू एक्स्ट्रा काम पनि गरिरहनु सोचिरहनु भएको छ कि के छ?
होइन, यस्तो हो, श्रमदानलाई त हामीले श्रमदानलाई छोड्नै मिल्दैन।
के के छ तपाईँको सपनाहरू? ठिक छ, त्यो त त्यसको निरन्तरता भयो,
श्रमदान श्रमशक्ति पार्टीको प्रिन्सिपल नै हो, त्यो छोड्यो भने सायद श्रमशक्ति पार्टी पनि सिद्धिन्छ भन्ने लाग्छ मलाई।
ठिक छ, त्यसको निरन्तरता भयो, ओके, ठिक छ।
त्यसलाई निरन्तरता दिनु एउटा कुरा। अनि मेयर साहबले गरेका आधी अधुरा कामहरू छन्, त्यसलाई पूर्णता दिने। अनि अर्को कुरा चाहिँ अहिले हालसालको सरकार भनाउँदो र तत्काल मेयर साहबले चाहिँ राजीनामा दिइसकेपछि भइरहेको कार्यवाहक मेयरहरूले जुन खालको आमदामी लिने त्यो बनेको संरचनाहरू, त्यो संरचनालाई संरक्षण नगरेको अवस्था देखिन्छ। त्यसलाई संरक्षण गर्दै अन्य कुराहरू गर्नुपर्छ। जस्तो नगर हस्पिटल छैन धरानमा, जसले गर्दा 108वटा सरकारी सेवा सुविधाबाट केटाकेटी, बालबालिका, महिला सबै वञ्चित छन्। हामी पुरुषहरू पनि वञ्चित छौँ त्यो सरकारी सेवा सुविधाबाट। त्यो नगर हस्पिटल पनि बनाउनुपर्छ भन्ने लाग्छ। तर त्यो बजेट केन्द्रले छुट्याइहाल्ला भन्ने छैन, तर केही केही सरकारी पैसा लगाएर श्रमबाट त्यसलाई पनि गर्नुपर्छ भन्ने लाग्छ। अनि आदि अधुरा पुलहरू थुप्रै राष्ट्रिय गौरवको योजना अथवा गौरवको योजना, प्रदेशको योजनाले सुरु गरेर 8-10 वर्षदेखि लथालिङ्ग अवस्थामा छ। केही पैसा लगानी गर्यो, केहीले काम गरेकै छैन। अब त्यसलाई नियमसम्मत, नियमले कुनै आपत्ति जनाउँदैन भने हामी ती आदि अधुरा कामलाई पनि श्रम र आर्थिक सहयोगबाट पुरा गर्नुपर्छ भन्ने सोच बनाएको छौँ। र विशेष गरी अब 4 नम्बर, 20 नम्बर र पूर्व पाँचथले र पूर्व विष्णु पादुका गाविसकोलाई केही अलिक राहत दिएर समग्र पुरानो साबिक धरानको जत्तिकै हामी पनि धराने हौँ भन्ने खालको सेवा सुविधा दिलाउनको लागि अथवा गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ। अब त्यसलाई अलिकति सोचेर गर्नुपर्छ भन्ने लाग्छ। अब पुरानो धरानमा, साबिक धरानमा चाहिँ प्राय प्राय सडकहरू बनिसकेको अवस्था, तर त्यसलाई मर्मत सम्भार गर्ने, फेरि रिपिट गर्ने जस्ता कुराहरू मात्रै छन्। त्यसलाई चाहिँ लानुपर्ने कुरा छ। अब पानीको जस्तो कुरा, जस्तै कोकादेखि चाहिँ 98 42 किलोमिटर पाइपहरू लिएर आएको छ दुईवटा लाइनमा, होइन? त्यो लाइनको पानीहरू असुरक्षित छ, त्यसलाई ग्राउन्डेड गर्ने काम थोरै मात्रै भएको छ, त्यसलाई पुरा गर्नुपर्छ। आगो लाग्ने कुराहरूबाट त्यसलाई बचाउनुपर्छ। अब त्यसो हुँदै अब अहिलेसम्म त अब सङ्घमा पुगिसक्नु भएको छ मान्यज्यू, जसले गर्दाखेरि हामी माथिबाट पनि केही बजेटहरू सरकारी बजेट छुट्यो भने तम्बर अथवा यो कोशीबाट पनि पानीहरू ल्याउने कुरामा त मान्यज्यूको पनि जिम्मेवार हुनुहुन्छ, त्यसमा नगरको पनि पहल हुन्छ। र यहाँ थुप्रै धरानमा समस्याहरू छन्, जस्तो एयरपोर्टको काण्ड, एयरपोर्टले गर्दाखेरि त्यो एयरपोर्ट बनोस् नबनोस् आफ्नो नबनोस्, तर एयरपोर्टले गर्दा त्यहाँको धेरै सुविधाहरू मान्छेहरूले असुविधा भइरहेको छ।
त्यो पनि हो, भविष्यमा क्यापिटल सिटी दर्ज गर्नको निम्ति पनि गाह्रो हुने भयो।
हो, त्यसलाई बनाउनु पर्ने कुरा रह्यो। अर्को कुरा चाहिँ यो बाटो विस्तार, यो कोशी हाइवे
तपाईँहरूले जुन एयरपोर्ट एयरपोर्ट भनिरहनु भएको छ, त्यो चाहिँ भविष्यमा तपाईँहरूको क्यापिटल सिटी अथवा ग्रिन सिटी अथवा स्मार्ट सिटी त्यो दर्ता नहुने भएको कारणले एयरपोर्ट माग गर्नुभएको हो कि त्यसको पछाडि कुनै कारणहरू छ?
होइन, यो यस्तो हो, बढीभन्दा बढी चाहिँ
होइन, मैले सुने अब अन्तर्राष्ट्रिय मापदण्ड चाहिँ के भइदिन्छ भन्दाखेरि यो महानगर भोलि अब त्योभन्दा यो महानगरबाट प्रमोसन भएर गइसकेपछिको अवस्थामा अब अन्तर्राष्ट्रिय त्यो सिटीहरूमा निर्माण गर्दाखेरि एयरपोर्ट पनि अनिवार्य हुनुपर्छ, त्यो भएन भने दर्ता हुँदैन भन्ने खालको छ होइन, मापदण्ड पुरा गरेन भन्ने त्यो पनि हो कि अरू त्यो सेवा सुविधा
मापदण्ड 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 अरू त्यस्तो होइन, त्यस्तो होइन। अब अधिकांश मान्छे यहाँ विराट
एउटा त्यो पनि हो, अनि एउटा चाहिँ अब सेवा सुविधा होस् भन्ने।
अधिकांश मान्छे चाहिँ यी पहाडी भेल र धरानबाट चाहिँ के अरे विराटनगर गएर जाने भएको हुनाले किन त्यहाँ तल गएर यहाँबाट गाडी भाडा तिरेर टाइम पनि वेस्ट गर्ने, अनि पहाडी भेलको मान्छे पनि यहीँ कलेक्सन भएर जाने भएकोले गर्दाखेरि यहाँको चाहिँ भविष्यको योजना यो फेरि यहाँ मौसम पनि राम्रो छ।
एयरपोर्ट चाहिँ तपाईँहरूको भविष्यको योजना,
विराटनगरमा चाहिँ बादल लागिरहँदा यहाँ खुला हुन्छ यहाँको मौसमहरू। अब विराटनगरमा चाहिँ पानीले एयरपोर्ट डुबाइरहँदाखेरि यहाँ त्यहाँ पानी जम्दैन, यहाँ हरेक कारणले गर्दा पनि सम्भावना यस्तो छ।
तर त्यो सम्भावना त न्यून छ भन्छन् फेरि।
अब यो एउटा त हाई टेन्सन लगाइदियो एउटा कुरा, अर्को कुरा चाहिँ यस्तो यो जुन रनवे चाहिँ अलिकति यो पहाडी भएकोले गर्दाखेरि त्यो पल्लो डाँडाले गर्दाखेरि समस्या छ भन्ने चाहिँ हजुर, हामीलाई त क्षेत्र एयरपोर्ट उहाँबाट चाहिँ यसो व्यक्तिहरू आउने गरी होइन, अब आउने जानलाई सजिलो होस् भन्ने कुरा।
तपाईँहरूले सोचेको त क्षेत्रीय एयरपोर्ट नै हो नि होइन?
यहाँ चाहिँ अधिकांश मान्छेहरू चाहिँ विराटनगर गएर जानुपर्ने अवस्था छ नि त, त्यहाँ चाहिँ मौसमले गर्दा पनि फ्लाइटहरू टाइममा हुन नसकेको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ हुनुपर्छ भनेर हामीले भन्दाखेरि अब प्राविधिक कुराहरू देखाएका छन्। अब त्यहाँ चाहिँ यसो पनि हुनसक्छ, हामीलाई शङ्का लागेको है, विराटनगरको सेवा सुविधा चाहिँ धरानमा सर्ने भयो भनेर उहाँहरूले त्यो भनिरहेको छ कि माथिको चाहिँ पोलिट ब्युरो साथीहरूले चाहिँ भन्ने पनि लाग्छ।
त्यो त जनसङ्ख्याको चाप बढ्दै गएको छ त सहरहरूमा, किन र त्यसो?
हजुर हजुर,
अब अर्को मैले प्रश्न सोध्नु चाहिँ धनबहादुर राई कति खुल्ला किताब हो?
अब मलाई आफूले आफूलाई त खुल्लै सम्झिन्छु, तर मान्छेले कति खुल्ला सम्झिन्छ त्यो आफ्नो।
भोलि तपाईँहरूको प्रतिद्वन्द्वीहरूले अहिले त अब तिनवटा काण्डमा विशेष आक्रमण गरेको देखिन्छ समग्र विश्वमा, राजनीतिक क्षेत्रमा र नेपालमा। त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ व्यभिचार काण्ड, अब केटी सम्बन्धीको काण्ड, स्त्री सम्बन्धीको काण्ड, तपाईँ पुरुष भएको आउँदाखेरि, दोस्रो चाहिँ भ्रष्टाचार काण्ड, करप्सनको सम्बन्धी होइन, के भन्छ दोस्रो चाहिँ। अब तेस्रो चाहिँ विदेशी एजेन्ट। अब विदेशी एजेन्ट धनबहादुर राई के होला त्यो नभनौँ, तर यो दुईवटा सन्दर्भमा चाहिँ भ्रष्टाचार र यो जुन व्यभिचार काण्डकोमा चाहिँ धनबहादुर राईलाई भोलि काङ्ग्रेसको साथीहरूले, एमालेको साथीहरूले अथवा अरू पार्टीको साथीहरूले कति माया गर्नेवालामा छन् त?
धनबहादुर राई होइन, त्यो तिनै पक्षमा म चाहिँ नकार्छु, तिनैवटा कुरामा फन्डा त रच्छन् साथीहरूले, तर त्यस्तो कुराहरूलाई कम छ, त्यस्तो 0% भन्दा पनि हुन्छ, हुन्छ त्यस्तो कुरा 0% भन्छु म त
त्यस्तो सम्भावना कति छ? खुल्ला किताब हो, सबै लिएर आउँदा हुन्छ, त्यसमा डिस्क्वालिफाइड त हुँदैन नि धनबहादुर राई।
हुँदैन। मलाई चाहिँ लाग्छ कि म पैसा कमाउन राजनीतिमा आएको हो र मेरो सेवा पनि के अरे व्यवसाय पनि
फेरि अहिलेसम्मको राजनीतिक संस्कार चाहिँ यो 35-36 वर्षले 2047 सालदेखि यताले के देखायो भन्दाखेरि चपाउने दाँत एउटा, देखाउने दाँत एउटा, लाउनु त अब दुःख चाहिँ लुकाउन सकिँदैन, सुख चाहिँ लुकाउन सकिन्छ भन्छ। त्यो सुख लुकाउनेहरूमा चाहिँ नेताहरू नै पर्छन् भन्नुहुन्छ, त्यसमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
होइन, मेरो सुख दुःख दुइटै देखिन्छ। म खुसीमा हाँस्ने मान्छे, दुःखमा रुने मान्छे। सुख दुःख सबै मेरो क्लियर हुन्छ त्यो विषयमा। अनि भ्रष्टाचार गर्ने कुरा त छँदै छैन, कहाँबाट गर्ने?
एकदम क्लियर हुनुहुन्छ।
भ्रष्टाचार गरेको भए अहिले सायद दुई दुईचोटि कार्यकाल चलाउँदाखेरि म अलि गाडी साडी चढ्ने हुन्छ होला, होइन?
फेरि तपाईँको नाम परिवर्तन गरेर धनबहादुरको ठाउँमा चाहिँ सुनबहादुर राखेर सुनै सुन भयो भने फेरि कस्तो छ सुनहरू?
हुँदैन त्यस्तो। त्यो भएछ भने तपाईँले फेरि आएर प्रश्न गर्नु न।
सुनहरू त्यस्तोहरू छैन, साधारण मान्छे हो, धराने नागरिकको एउटा भुइँ मान्छे तपाईँ हो, त्यसमा केही फरक परेन, एकदमै क्लियर हुनुहुन्छ नि।
छैन, केही छैन, एकदम साह्रो। हजुर, एकदम फरक पर्छ, क्लियर एकदम।
अर्को अन्तिम प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँ एकदमै हलुका क्यान्डिडेट हो, श्रम संस्कृतिको त बलियो क्यान्डिडेट, तर काङ्ग्रेस एमालेमा चाहिँ कमजोर क्यान्डिडेट। अब मेयरहरू अब अहिलेको पनि अब सम्भावित मेयर चाहिँ आयेन्द्र विक्रम उपमेयर भइसकेको, अब यहाँ हाम्रो तिलक सरहरू को को काङ्ग्रेसबाट के के भन्ने कुराहरू नै छ होइन।
हजुर हजुर, वीरेन्द्रवाला।
अनि अब सांसद माननीय पूर्व माननीयहरूसँग चाहिँ वडा अध्यक्षले टक्कर गर्ने त्यो त पिउँसो हो भन्ने खालको पनि अलिकता तपाईँलाई नजरअन्दाज गरेको हो कि जस्तो लागेको छ होइन, के छ यसको बारेमा?
एउटा गायक महानगरपालिकाको प्रधानमन्त्री हुन के अरे मेयर चाहिँ देशको प्रधानमन्त्री हुन सक्छ भने एउटा वडा अध्यक्ष मेयर हुन सक्दैन त? त्योभन्दा ठुलो सपना त होइन होला धनबहादुर।
होइन, उहाँहरूले तपाईँलाई प्रेम गरेर त्यो भनेको सुनेको मैले।
ए त्यो त भन्नु पाउनुहुन्छ उहाँले। हामी पनि, म पनि आदर गर्छु ऐन्द्र विक्रम देउवालाई, अत्यन्त धेरै आदर गर्छु। उहाँ उपमेयर हुँदै कार्यवाहक मेयर चलाउँदै हुनुहुन्छ। तिलक दाई भनेको अब मेयर चलाइसक्नु भएको इलेक्टेड मान्छे हो उहाँ पनि, होइन?
तपाईँ उहाँहरूको छेउछाउसम्म पनि आउनु सक्नुहुन्न भन्ने खालको उहाँहरूले तर्क गरिरहनु भएको छ, त्यसमा कति बलियो छ उहाँहरूको त्यो तर्क दर?
बहसको हिसाबले छेउछेउ आउन सकिँदैन होला, तर अब राजनीतिको हिसाबले चाहिँ अब छेउमा आउन सक्छु भनेर प्रतिस्पर्धा गर्दै गरेको हो नि त।
अलिक त्यो शब्दभन्दा अलिकता बलियो शब्द भन्नुभयो राम्रो हुन्थ्यो। जनता जनता भन्ने भयो कि अलिक
मसँग जनताले चाह्यो भने, जनताले चाहँदा
जनताको चाहिँ तपाईँ बलियो उम्मेदवार हो,
म जनताको जनविश्वास जितेरै आएको मान्छे हो, नेताको चाहिँ होइन, अलिक कमजोर हो।
नेताको चाहिँ होइन। उहाँहरूले भनेको ठिकै हो त्यसो भए।
ठिकै हो, ठिकै। म अलिक कदमा पनि छोटो छु नि त। धन्यवाद छ, यहाँले आजसम्म साथ समर्थन दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद। देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई जसरी हिजोदेखि आजसम्म साथ दिएर यहाँसम्म आइपुगेको छ, त्यो साथ सपोर्ट सधैँ रहन्छ भन्ने कुरामा यहाँप्रति म आशावादी छु। धन्यवाद।
श्रम संस्कृतिको जब तपाईँ टिकटमा अनुमोदित हुनुभयो तपाईँ कति दिन सुत्नु भएन, तपाईँ कति हाइट बढ्यो?
म त सुतेँ नि, म त हाइट बढेको थाहा छैन, मलाई त्यस्तो रियलाइजै भएन, किनभने जनताले दिएको अभिमत 5 वर्षको थियो जिम्मेवारी, त्यो पुरा गर्न नपाउँदै यता आउनु पर्दाखेरि एक खालको दुःख थियो होइन। अब यो 15 महिना पनि केही त गर्न सकिन्छ भन्ने थियो, त्यही भएर अहिले यो फुर्सदको टाइममा त्यो फलामे पुल निर्माण गरेको थिएँ।
ए
त्यो जनताले दिएको अभिमतलाई मैले पुरा गर्न नसके बापत त्यो चाहिँ त्यो एक्स्ट्रा टाइममा चाहिँ त्यो गरौँ भनेर अब अझै पनि अब 8-9 महिना 10 महिना चाहिँ अझै एउटा काम गरौँ भनेर सोच बनाउँदैछौँ हामीले।
अध्यक्ष तथा माननीय हर्क साम्पाङ र तपाईँहरू बिचमा के अन्तर्संवाद भइराखेको छ?
हाम्रो बिचमा उहाँले हामीलाई दिइरहनु भएको छ, जित्नको लागि तपाईँहरूलाई उठाएको, बाइक लाउँदा नि आउँछ, जित्नुपर्छ होइन।
हजुर हजुर।
त्यसको लागि उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ। हामी यो स्थानीय तह भनेको जरा हो, संसदको चाहिँ जरा नै काटियो अथवा जरा नै हारियो भने संसदीय पार्टीको रुख चाहिँ सुक्न सक्छ, मर्न सक्छ। त्यस कारणले इज्जत दाउमा छ। तपाईँहरू रात दिन लाग्नुहोस्, जनमानसमा पुग्नुहोस्, सङ्घ संस्थालाई भेट्नुहोस्, श्रम पनि अगाडि बढाउनुहोस्, आफू पनि गर्नुहोस् र अरूलाई पनि गराउनुहोस् भनेर उहाँको निर्देशन।
अन्तमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँले भन्नु छुटाएको, हामीले सोध्नु छुटाएको केही छ त्यस्तो?
होइन, त्यस्तो केही छैन, तर सम्पूर्ण समर्थक र पत्रकार मित्रहरूलाई जुन खालको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ यहाँहरूको मिडिया मार्फत सम्पूर्ण पत्रकार मिडिया साथीहरूलाई पनि धन्यवाद भन्दै प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण समर्थकहरूलाई धन्यवाद भन्छु।
के अरे हामीले अहिले चाहिँ यो समयमा हामीले हाम्रो श्रम संस्कृति पार्टीलाई बचाउनुपर्छ भन्ने हाम्रो मुख्य चाहिँ मूल नाराका साथमा हामी सबै श्रम संस्कृति पार्टीलाई मन पराउनु भएर आउनुभएको सबैको जुन एउटा इच्छा आकाङ्क्षा अनुसार अब हामीले निकास हामी सबै अब त्यो एउटा पदमा पद एउटा हुन्छ, हामी सबै चाहिँ एउटा पदमा चाहिँ लडिराख्यौँ भने विगतमा हाम्रो चाहिँ हाम्रो समानुपातिकको जस्तो हामीले रैलो देखाइराख्नु मलाई मन लागेन, किनकि हामी मान्छे हो, हामी मानव हो, हामी आफैमा पनि स्वविवेक हुनुपर्छ। गाह्रो पिरो अप्ठ्यारो पर्दाखेरि श्रम संस्कृति पार्टीमा हाम्रो नगर अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूलाई हिजोको दिनदेखि आजसम्म मैले सहयोग गरिरहेको यही मिडिया मार्फत जानकारी गराउनुभन्दा पनि सबैले सोच्नुभएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले पार्टीभन्दा ठुलो पद रहेन। यो पार्टी बच्यो भने भोलि पद पाउने र नपाउने भन्ने कुरो आफ्नो ठाउँमा छ, पाउनै पर्छ भन्ने त्यस्तो मेरो जिकिर होइन, पाउनै पर्छ भन्ने छैन। अब नपाउँदाखेरि सबै सर्वस्वै गयो भन्ने पनि होइन, तर जसले पाइरहेछन्, राखेका छन्, राख्नु भएको छ, उहाँले अब राम्रोसँगले पार्टीलाई अगाडि लिड गरेर धरानीको दुःख, धरानको समस्या, श्रमदाताको समस्या, नगरवासीको समस्यालाई शिरोपर गरेर श्रमदाता नगरवासीले अत्याधिक मन पराएको कारण यो उहाँले पक्कै पनि भोलि धरानको श्रमदाता नगरवासीलाई खल्लो बनाउनुहुन्न भन्ने मलाई लाग्छ। र हामी जहाँ छौँ त्यहाँ आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। त्यसमाथि यो अनर्थ नलागोस्। मलाई हिजो साथीहरूले, शुभचिन्तकज्यूहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँको हामीले नाम लेख्यौँ न, त्यो चाहिँ सञ्जालमा तपाईँको नाम भन्यौँ न, तर मलाई फोन मार्फत र मेसेज मार्फत एउटा चाहिँ साहस दिइरहनु भएको थियो। त्यो।
यो म त्यसै मर्न दिँदिनँ, त्यो अहिले त्यसै मरेको छैन।
पक्कै पनि,
तपाईँहरूप्रति म अनुरोध गर्न चाहन्छु, आउने दिनमा तपाईँ हामी सँगै रहेर यो संस्थालाई अगाडि बढाउनुमा हामी दुई मत हुनु हुँदैन। र जसले पनि मलाई भन्नुभएको थियो तपाईँको लागि हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले सहयोग गर्छौँ र गर्नेछौँ, तपाईँ हुनुपर्छ भन्ने सम्पूर्ण शुभचिन्तकहरूलाई अब मलाई जस्तै धनबहादुरजीलाई एउटा चाहिँ पार्टीले निर्णय गरेको व्यक्तित्वलाई तपाईँ सबैले एकपटक सहयोग गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। किनकि म हुनु र धनबहादुर हुनुमा त्यस्तो केही फरक रहेन जस्तो लाग्छ। हुन त आफ्नो व्यक्तिगत रूपमा अब कसैले अलिक धेरै बोली मनपर्छ, कसैलाई अलिक चाहिँ धेरै काम मनपर्छ, त्यो आफ्नो ठाउँको कुराहरू आफ्नो योग्यता क्षमता हामीमा आफ्नो आफ्नो खालको छ।
हो हो हो।
तर पनि मैले गिभअप गर्नुको, मैले उहाँलाई छोड्नको मुख्य कारण चाहिँ विभिन्न समयमा हाम्रो पार्टीमा थुप्रै किसिमको रैलो भइरहेछ।
उहुँ, उहुँ।
हामीभन्दा फाल्टो दलका हामीलाई मन नपराउने दलका साथीहरूको ताली बजाउने, काखी बजाउने मौका मैले दिनु हुँदैन भन्ने मलाई लागेर पनि मैले चाहिँ एउटा निकास दिनुपर्छ। मेरो कसैले त्यस्तो लाग्दैन भने पनि म एउटा मानवताको हिसाबले पनि मैले आफ्नो कुरा दिइराख्न चाहेँ।
उहुँ, उहुँ।
किनकि हामीले आफूले गरेको कुराहरू सबै गरिरहँदाखेरि सबै अहिले पाउनुपर्छ, अहिले के अरे अहिले चाहिँ स्याउ रोपेर अर्को साल फल खोज्नु भयो भने त्यस्तो खालको खोजियो भने चाहिँ हजुर त्यो खालको प्रविधि त्यस्तो गरियो भने चाहिँ हामीमा स्वार्थ हो कि पार्टीप्रतिको माया होइन कि भन्ने मलाई लाग्छ।
प्रविधिले चाहिँ त्यो खालको प्रविधिले चाहिँ तपाईँ बोल्दा बोल्दै म अलिकति तपाईँलाई रोक्न चाहेँ होइन। यो यसरी भनिरहँदाखेरि एउटा तपाईँको ठुलो त्याग तपस्या नै भनौँ यो एउटा होइन। हाम्रो म यता धनबहादुर सरपट्टि आइपुगेँ। उहाँको यो त्याग तपस्याप्रति तपाईँको धारणा के छ अलिकति भनिदिनु हुन तपाईँले धेरै उहाँलाई
उहाँ एकदम अत्यन्तै अत्यन्तै म पाँचैजनालाई सम्झन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो सुमन सर, उहाँ एकदम जेनजी युवा पनि हो, पढे लेखेको मान्छे।
हजुर।
उहाँले सुरुमै मार्ग प्रशस्त गरिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद।
हो हो।
त्यो पनि ठुलो योगदान हो। उहाँले श्रमशक्ति पार्टीको श्रम सचिवालय समेत चलाएको मान्छे होइन, उहाँलाई पनि स्यालुट छ। त्यस्तै गरी दिनेश सर र प्रेम सर, उहाँहरू अत्यन्तै श्रममा पनि त्यसरी नै खट्ने अनि नगर हाँक्ने कुरामा, श्रम चलाउने कुरामा। र हिजो श्रमशक्ति पार्टी थिएन, स्वतन्त्र हुँदा, स्वतन्त्र हुँदादेखि उहाँहरू एउटा योद्धाको रूपमा मान्यज्यूले भन्नुहुन्छ, मैले मेरो विचारले चल्ने भए दिनेश सरलाई म दिन्थेँ, होइन, मेरो विचारले चल्ने भए भन्ने हिसाबले उहाँले भनिसकेपछि कति योगदान गरेको छ भनेको चाहिँ त्यहाँबाट झल्किन्छ, पुष्टि हुन्छ।
हो हो। हो हो, पुष्टि हुन्छ नि त त्यहाँबाट।
अनि अब हाम्रो प्रेम सरको कुरा, उहाँको कति योगदान छ भन्ने कुरा उहाँले भन्नुहुन्छ। यो दुवैजना चाहिँ एकदमै होनहार मान्छे श्रमशक्ति पार्टी।
हो
म त अहिले पनि भन्छु, उहाँहरू बिना चाहिँ धरानको श्रम चलाउन गाह्रो हुन्छ भन्ने लाग्यो मलाई।
हो, एउटा श्रम संस्कृतिको चाहिँ एउटा खम्बै हो भनौँ न होइन।
र उहाँहरूलाई यदि मलाई जनताले अनुमोदन गरेर मेयरको रूपमा मेयरको चेयरमा पुर्याएको खण्डमा उहाँहरूलाई कार्यपालिका सदस्य बनाउनुपर्छ, कार्यपालिकामा ल्याउनुपर्छ। उहाँहरूको अनुभव, उहाँहरूको त्याग, उहाँहरूको बलिदान पनि त्यो कार्यपालिकाको टेबलमा पोखिनुपर्छ र त्यहाँबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ जब मैले मेयरको टिकट, प्रस्तावित मेयरको टिकट मैले प्राप्त गरेँ, त्यहाँदेखि रियलाइज गरेको छु।
सही कुरा, ओके। अँ अँ।
र उहाँहरूसँग मैले अब हामी 10-11 महिना चुनाव नभएसम्म पनि उहाँको लिडरसिपमा चल्छौँ। भोलि हामी निर्वाचित भएर म पनि आएँ, अरू अन्य पनि आयो भने पनि उहाँले त्यो लिड गर्नुपर्छ।
पक्कै पनि।
किनभने पार्टी भइसकेपछि हिजो स्वतन्त्र जस्तो हुँदैन, होइन?
अँ। हो हो हो।
के अरे नगर अध्यक्षले ती सम्पूर्ण निर्वाचित जनप्रतिनिधिलाई कलेक्सन गरेर बोलाएर निर्णय के गर्ने, प्रस्ताव के लाने, के के गराउने, कसरी गर्ने, धरानको हरेक समस्यामा चाहिँ त्यसलाई चाहिँ समस्या यस्तो आयो तपाईँहरू सबै भेला आउनु, छलफल गर्ने, गराउने काम चाहिँ म चाहिँ भन्छु स्थानीय तहको चाहिँ सभामुख जस्तै हो भन्ने हिसाबले उहाँहरूलाई हुन्छ, त्यो नियमले पनि त्यसरी गर्छ।
छलफल हो हो। अँ अँ।
त्यो हुनाले हाम्रो गार्जनको रूपमा मैले लिएको छु र उहाँहरूको त्याग तपस्यालाई चाहिँ अत्यन्तै धन्यवाद। यदि उहाँहरूले त्यो त्याग तपस्या नगरेको भए धनबहादुर राईले आज मेयरको प्रत्याशी टिकट प्राप्त गर्ने थिएन, हुने थिएन।
पक्कै पनि, पक्कै पनि पाउँदैन। अँ अँ।
त्यस्तै गरी मेरो अन्तिमसम्म प्रस्तावित अथवा आकाङ्क्षी राख्ने अनन्य मित्र भन्नुपर्छ। उहाँसँग धेरै उठबस छैन, उहाँको ब्याकग्राउन्डहरू त्यति धेरै थाहा छैन, तर पनि दुई चार पटक सुन्ने र भेट्ने अवसरहरू मिल्यो।
हो।
त्यो अवसरले गर्दा निना चन्द्र राई उहाँलाई पनि मेरो चाहिँ एकदम ससम्मान छ। उहाँले के गरिरहनु भएको छ, मैले टिकट पाइसकेपछि उहाँ हाम्रो भेट भएको छैन, भेट्ने कोसिसमा छु।
हो हो।
भेट्यो भने मैले उहाँलाई अनुरोध गर्ने कुरा हो। र हाम्रो मान्यज्यूले पनि अधिकतम प्रयास गर्नुभएको छ,
एउटा उहाँ पनि एउटा अब्बल मान्छे होइन।
उहाँलाई केही न केही ठाउँमा माथि राखेर मेयरभन्दा माथिल्लो ओहदामा उमा राखेर चाहिँ लानुपर्छ भनेर हाम्रो मान्यज्यूको पनि एकदमै सोचाइ छ।
हो
त्यसो हुनाले उहाँलाई पनि एकदमै धन्यवाद भन्नुपर्छ। अब नगरको चाहिँ चारैजना मेयर हुन मिल्दैन थियो, त्यो मध्येको एकजना हुने हो।
हो हो
त्यसमध्येमा पनि अब हामी अरू दलबाट मान्यज्यू लड्दाखेरि 26वटा दलले पार्टिसिपेट गरेको थियो, अब स्थानीय तहमा त 36वटा पुग्न सक्छ, ती 36जना मध्येमा एकजना नै हुने हो नि त।
हो। अब
त्यसो हुनाले गर्दाखेरि यहाँहरू सम्पूर्ण उहाँहरूलाई धन्यवाद छ। र अब मलाई संसदीय पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले त्यो जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीले गर्दा म अत्यन्तै चिन्तित छु। मैले चाहिँ आफ्नो के अरे जिम्मेवारी पुरा गर्नको लागि गर्नुपर्छ भनेर एक खालको बढेको छ, प्रेसर छ। त्यसो हुनाले त्यसको लागि चाहिँ अब म रात दिन खट्नुपर्ने छ। दिनेश सरलाई पनि लिएर हिँड्नुपर्ने छ, प्रेम सरलाई लिएर हिँड्नु, के अरे हाम्रो चाहिँ सबै टिमलाई नै, इन्टायर टिमलाई लिएर हिँड्नुपर्ने छ।
हो।
र ती सम्पूर्ण श्रमदाता समर्थक जस जसले सामाजिक सञ्जालबाट, फेसबुकबाट, फोनबाट उहाँहरूले साथ समर्थन दिनुभयो, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
जस्तै अब यो कुरो गरिरहँदाखेरि होइन, हाम्रो दिनेश सरपट्टि फेरि म आएँ होइन। तपाईँहरू निकै लामो समयदेखि श्रमदान गरिराख्नु भएको छ होइन। मेयर साहबले भन्नुहुन्छ हामी इमान्दारको साथ काम गर्ने हो, हामी मौरी हो, झिँगा होइन होइन। भोलिको दिनमा फेरि धनबहादुर राईले चाहिँ घोटाला गर्यो होइन, भ्रष्टाचार गर्यो भने म आफै आउँछु भन्नुभएको छ। यो सिस्टम चाहिँ एउटा पार्टीमा कतिको हुनुपर्छ तपाईँको विचारमा? क्या म हाम्रो नगर अध्यक्षज्यू।
होइन हजुर, होइन, त्यस्तो एउटा जसले हाम्रो पार्टीकै लिड गर्ने नेतृत्वकर्ताले भनेपछि ती कुराहरू आउनुपर्छ। ती कुराहरूमा हामी विगतमा किन यो हाम्रो नेपाल यस्तो भयो भन्ने कुराहरू हामीले इतिहास हेर्दाखेरि, अहिलेसम्मको इतिहास हेर्दा यी कुराहरूबाट हामी टाढा भएन, यी कुराहरूसँग लगाव भइरहेको कारणले गर्दाखेरि यसलाई के अरे छानबिन कसैले पनि यसको निर्णय लिनु नसकेको कारणले गर्दाखेरि यो देश यस्तो डुब्यो।
हो हो हो
अहिले हामी विभिन्न कति कति ऋणमा छौँ यो कारणले गर्दा।
हो।
तर अब त्यस्तो किसिमको एउटा प्रकाश समय मिल्यो भने र त्यसलाई, त्यो सिद्धान्तलाई हामीले फलो गऱ्यौँ, त्यसलाई हामीले भनेर होइन, त्यसलाई कार्यान्वयन गरेर लानुपर्छ। म त अझै भन्छु, विधि विधान पार्टीले बनाएको विधि विधान हर्कवादलाई हामीले बुकमा राखेर होइन, अब कार्यान्वयन गरेर लानुपर्छ। यो मात्रै त्यसबाट मात्रै हाम्रो पार्टीको निकास छ।
हो हो।
यदि ती विधि विधान र सिद्धान्त चाहिँ नि लाई हामीले कागजमा मात्रै राख्यौँ भने
पुरानै सिस्टमले गयो भने
पुरानो दल र हामीमा के फरक भयो?
हो।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले कागजमा होइन, नीति नियमलाई विधि विधानलाई कार्यान्वयन गरेर लानका लागि म श्रद्धेय हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूलाई पनि यही मिडिया मार्फत म भन्न चाहन्छु, हामीले हजुरले बोलेको कुराहरू ढुङ्गाको अक्षर भनेर हामी कतिपय ठाउँ हामी सुन्न चाहन्छौँ, देख्न खोज्छौँ र सुनिसकेका छौँ। यी कुराहरूलाई तपाईँले श्रम संस्कृतिलाई एउटा निकास दिनुपर्छ भने यी कुराहरूमा तपाईँले तलबाट जराबाट माथिसम्म यो कुराहरूलाई लागू गरेर जानुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
जस्तै फेरि पनि अर्को कुरो तपाईँलाई नै मैले के भन्न चाहेँ भने कतिपय मान्छेहरूको चाहिँ फेरि बानी के हुन्छ भने केही पाएन भने खुट्टा तान्ने खालका हुन्छन्। भोलिको दिनमा तपाईँले केही सानो मिस्टेक गर्यौ भने उहाँको त फेरि अब एकदम एक्सन ओरिएन्टेड आइहाल्छ, तत्कालै तपाईँलाई कारवाही गरिहाल्यो भने के छ तपाईँको त्यसमा धारणा?
हजुर,
तपाईँले उहाँको फेरि ब्याक बन गर्नुहुन्छ या सपोर्ट गर्नु?
होइन, म उहाँलाई हेरेँ, उहाँ व्यक्तिलाई हेरेर आएको होइन, सिद्धान्तलाई हेरेर आएको, उहाँको विचारलाई हेरेर आएको हो। त्यस कारणले गर्दाखेरि मैले गल्ती गरेँ भने मैले सजाय पाउनु स्वाभाविक रूपमा यो सान्दर्भिक कुरा हो, यो पाउनुपर्छ। तर म गल्ती गरिनँ भने पक्कै पनि त्यस्तो कुरो चाहिँ नि उहाँबाट हुँदैन भन्ने मलाई लाग्छ। यदि भएको खण्डमा हो भने म त्यो कुरामा हाम्रो पार्टीको नीति नियमले के भेट्छ त्यो कुरालाई सिरोपर गरेर म त्यो कुराहरू गर्न तयार छु। तर मैले तपाईँले भने जस्तो ठ्याक्कै यस्तो लाग्छ, तपाईँले भोलि यसो गरिरहँदाखेरि यो पार्टीबाट यसलाई छोडेर यो लत्ताएर तपाईँ बाहिर निस्किनुहुन्छ कि भन्ने कुरामा म के भन्न चाहन्छु भने समय गतिशील छ, समय कुनै वस्तु ढुङ्गा त आज यहाँ हुन्छ भोलि सर्न सक्छ।
हो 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 हो।
तर म के भन्न चाहन्छु भने यो पार्टीको लागि मैले जन्माएको पार्टी, जति हर्क साम्पाङलाई यो पार्टीको माया छ त्यति मलाई पनि माया छ।
मैले पनि उहाँलाई सुरु दिनको दिनदेखि कति फेरि मैले यति काम गरेँ, यस्तो दुःख गरेँ म भन्न यहाँलाई चाहन्दिनँ। त्यो मैले भनिरहने होइन, त्यो समाजले देखेका छन्, जनताले देखेका छन्।
हो हो, जनताले देखेका छन्।
त्यो कुरो म फेरि लम्बाउन चाहदिनँ। कसले कति गर्यो के गर्यो भन्ने भन्दा पनि अब हामीले के गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि मिलेर जानुपर्छ भनेर म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि मैले ठ्याक्कै यो पार्टीले छोडेर गएर अरूतिर गइहाल्छ, अरूसँग समन्वय गरेर केही हुन्छ कि भन्ने, म एकजना गएर त्यस्तो खासै पार्टीलाई केही फरक त पर्नेवाला पनि छैन र पर्दैन नै। म अहिले नराम्रो छु, मभन्दा राम्रो भिजन भएको योग्य मान्छे आउन सक्छन्, त्यस कारण उहाँहरूलाई चाहिँ समयमा दिनुपर्छ भन्छु म। तर त्यस्तो म गएर पार्टीलाई पार्टीमा छोडिहाल्ने त्यस्तो अनर्थ उहाँहरू यो मिडिया मार्फत नलिनु होला। म कहिले पनि आफूले लगाएको बिरुवालाई आफै काट्न म चाहदिनँ। त्यो बिरुवा हुर्किएर ठुलो भएपछि त्यसको फल मैले खानु नपाए पनि मेरो भावी सन्तानले खाने भनेर लाग्छ। त्यस कारणले मैले ती कुराहरू साथीहरूले अहिले मलाई थुप्रै साथीहरूले मेरो यो नाम ब्याक गरेपछि कल गर्छन्, साथीहरूले मन चोर्छन्, के कसो यसलाई अलिकति उकासेपछि यो उफ्रिहाल्छ कि उसको चाहिँ विभिन्न कुराहरू सामाजिक सञ्जालमा भनिहाल्छ कि भनेर थुप्रै कल गर्नेछन्।
हो हो हो, हो हो हो,
ती साथीहरूलाई धन्यवाद भन्छु। तर मैले म कहाँ लिनुपर्ने डिसिजन, कहाँ बोल्नुपर्ने हो मलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँ कल गर्ने साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले कल नगरिदिनु होला। दिनेशलाई कतै पनि तपाईँहरूले हल्लाउने कोसिस गर्नुहुँदैछ भने म अहिले हल्लिनेवाला छुइनँ। त्यस कारणले गर्दा यो कुरामा तपाईँहरू विश्वास नगर्नु होला, मलाई फोन पनि नगर्नु होला। म यही मिडिया मार्फत भन्छु, थुप्रै फोन गर्नुहुन्छ, किन फोन गर्ने, मेरो विचारै छैन, मेरो सोच नै छैन, त्यस कारणले गर्दा नगर्नु होला। तपाईँहरू हामी सबै धराने हो, हामी सबै धरानमा बसेर गफ गर्नुपर्छ, भोलि एउटै चोकमा भेटेर गफ गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले इग्नोर गरेको पनि होइन, फेरि तपाईँहरू नराम्रो, तपाईँ फाल्टो दलको फाल्टो मान्छे भनेर मैले भनेको होइन।
हो,
यहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँ हामी सबै भएर
जस त्यो नेगेटिभ सेन्सले तपाईँलाई कल नगरिदिनु होला होइन, एउटा पोजिटिभको हिसाबले तपाईँलाई कल।
हजुर हो हो एकदम यसलाई भड्काएर कसै साथीहरूले एउटा मिडियालाई चाहिँ बनाएर चाहिँ फोटो खिच्ने अनि फोनमा कुरा गर्ने ती साथीहरूले पनि त्यस्तो दिनेशलाई त्यति सजिलो नसम्झिनु होला।
हो
किनकि लाउरेले त फेरि एउटा बन्दुक मात्रै हान्नु जान्दछ है भन्ने साथीहरूलाई मैले यो पटककोमा चाहिँ मैले अलिकति त्यही कारणले गर्दाखेरि पनि भयो, म लाउरेले बन्दुक मात्रै हान्छु जानेछ भन्ने साथीहरूको अभिव्यक्तिकै कारण मैले यसपालि मेयरको उम्मेदवारी दिएको थिएँ।
हो हो,
तर मेरो यो मिसन पुरा भएन, तर ल्याइदिनु होला, यति मात्रै हो।
पक्कै पनि, अवश्य अवश्य अवश्य। म अलिकति अब हाम्रो यहाँ धनबहादुर राई भावी मेयरपट्टि, प्रस्तावित मेयरपट्टि आउँदैछु।
प्रस्तावित
यो उहाँको भनाइ, यो उहाँको अभिव्यक्ति, यो उहाँको जुन अहिले भनिराख्नु भएको विषयलाई सामग्रिकमा भन्नुपर्दा तपाईँको विचार?
एकदम पार्टीप्रति उहाँ अत्यन्तै वफादार, इमान्दार, निस्वार्थ र पार्टी प्रतिको गरेको योगदानहरू चाहिँ मैले केही पाउनको लागि गरेको होइन र छैन पनि र हुँदैन पनि भन्न खोजेको मैले। उहाँ जस्तो मनको धनी मान्छेहरू पाउन धेरै कम पाइन्छ। त्यसमा अब उहाँ लगायत प्रेम अनि सुमन सर पनि हुनुहुन्छ, उहाँहरू जतिको मान्छेहरू पाइन्न पनि होइन। अब त्यसै निनाथ सरले पनि त्याग गर्नुभएको छ, उहाँ पनि मान्यज्यूको जुन खालको प्रस्तावलाई स्वीकार गरेर भोलि हामी एकै ठाउँ जान्छौँ भन्ने कुरामा म 100मा 100 विश्वास गर्छु, गरिरहेको पनि छु।
हो,
त्यो हिसाबले गर्दा उहाँहरूको अनेस्ट एकदमै प्योर उहाँहरूको चाहिँ एक खालको चाहिँ म यो पाउनको लागि अथवा मलाई चाहिँ
यो उहाँहरूको चाहिँ राजनीतिक होइन, विशुद्ध यो जनताप्रतिको सेवा भनेर हामीले बुझ्न सकिन्छ होइन?
सेवा पनि हो, सेवा हो, श्रमदाताप्रतिको समर्पण पनि हो र एक खालको चाहिँ आफूसँग भएको सामर्थ्यले के दिन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा हो।
हो हो हो। जस्तै अब उहाँले होइन, मेयर साहबले पनि के गर्नुभएको छ भने, भुपु मेयर साहब अहिलेको माननीय ज्यूले चाहिँ भोलिको दिनमा तपाईँ के कतिङ्गा हो मेयर साहब भइसक्नुभयो, टिका त्यहाँ जितिसकेपछि तपाईँले भ्रष्टाचार गरेको खण्डमा म आफै भानुचोकमा तपाईँलाई कालो मोसा दल्छु भनिरहनु भएको छ क्या। यो विषयलाई चाहिँ अब तपाईँले कतिको गम्भीर तरिकाले सोच्नु भएको छ क्या?
होइन, त्यो अत्यन्त धेरै, अत्यन्त त्यो होइन, यस्तो छ, हामीलाई गल्ती गर्ने, भ्रष्टाचार गर्ने, सेटिङ गर्ने छुटै छैन होइन, गल्ती गर्नु हुँदै हुँदैन भन्ने लाग्छ मलाई।
अँ अँ हो।
यदि त्यस्तो भएको खण्डमा त्यो कारबाहीलाई सहन तयारी होइन, किनभने यो कसीमा मात्रै संसदीय पार्टी उभिएको छ नि त। आज अत्यन्त धेरै दलहरू थुप्रै आए थुप्रै गए, सबै सेटिङ, भ्रष्टाचार, दलाल होइन, नीतिगत भ्रष्टाचारले गर्दाखेरि नै पार्टीहरू चाहिँ खस्किएको, जनताको विश्वासबाट चाहिँ भड्किएको कुरा हो नि त।
हो हो।
त्यसो हुनाले गर्दाखेरि यो कसीमा एकदमै यो उहाँले राखेको यो प्रस्तावमा म अत्यन्तै के अरे काबिल के उ छु, इच्छु के अरे सहमति छु, समर्थन जनाउँछु म। यदि हामी, म मात्रै होइन, उहाँले पो गर्यो भने त्यो चाहिँ मलाई पनि लानु होइन, जुत्ताको माल लाउनु, मसो लाउनु भनिसकेपछि त हामी को हो?
हो हो हो। हो हो।
हामी त कोही होइन भनिसकेपछि।
स्वयं उहाँले नै मैले गर्यो भने मलाई नै अवश्य तपाईँले गर्न सक्नुहुन्छ भनिसकेपछि त जस्तो बोट त्यस्तै बिरुवा हुनु त पऱ्यो नि, होइन?
अनि आजसम्म कुनै दलले त्यसो भनेको छ? पशुपतिको कसम, साल्पा सिलिन्डरको कसम, सुम्निया पारुहाङको कसम खाएर भ्रष्टाचार गर्यो भने मलाई चाहिँ मसो दलेर जुत्तामा लगाएर मलाई चाहिँ खेद्नु भनेको छ?
सुनको कसम।
कसैले भन्न सकेको छैन।
सकेको छैन नि त यो।
छ त? आत्मसात राखेर कसैले भनेको छ? छैन नि त। भनेको छ भने संसदीय पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ बाहेक अरू कसैले भन्न सकेको छैन।
हो हो। यतिको एउटा लिडर होइन, यतिको एउटा स्पष्टता हो चाहिँ हुनु पर्यो भन्ने होइन।
स्पष्ट, जिरो निस्वार्थ हुनु पर्यो।
ठिकै छ। अब तपाईँको यहाँ कार्यक्रम पनि सुरु हुन आँट्यो, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा चाहिँ सम्पूर्ण धन्यवाद भन्न चाहन्छु, जसले साथ सहयोग समर्थन गर्नुभयो उहाँहरूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु।